नमस्ते साथीहरू, के एउटी सानी बालिकाको ज्यान जानु केवल एउटा दुर्घटना थियो या त यसको पछाडि कुनै डरलाग्दो बदला लुकेको छ? आज हामी व्याख्या गर्दैछौँ कालिदास पार्ट 2 को। यो फिल्मको अन्तिम 5 मिनटले तपाईको दिमाग यसरी घुमाइदिनेछ कि तपाई आफै सोच्न बाध्य हुनुहुनेछ। यदि तपाईलाई लाग्छ कि तपाईले असली अपराधी पत्ता लगाइसक्नुभयो भने एकछिन पर्खनुहोस्, किनभने असली खेल त अब सुरु हुँदैछ। कहानीको सुरुवात 7 वर्ष पहिले चेन्नईको एक उच्च अदालतको दृश्यबाट हुन्छ। अदालतको माहौल तातिएको छ र नटराज नामका एक प्रख्यात वकिलले मुद्दा लडिरहेका छन्। उनले आफ्नो क्लाइन्टको पक्षमा यस्ता प्रमाणहरू पेश गर्छन् कि अदालतले ती निर्दोष व्यक्तिलाई ससम्मान रिहा गरिदिन्छ र उनीमाथि लगाएका सबै आरोपहरू झुटो साबित हुन्छन्। त्यसपछि कथा सिधै वर्तमान समयमा फर्कन्छ, जहाँ हाम्रो भेट प्रहरी अधिकृत कालिदाससँग हुन्छ। उनी कतै गइरहेका हुन्छन्। अचानक उनको फोनमा एक महिलाको डराएको आवाज आउँछ। उनी रुँदै कालिदाससँग आफ्नो ज्यान बचाइदिन भिख माग्छिन् र भन्छिन् कि केही मानिसहरूले उनलाई मार्न खोज्दैछन्। कालिदास तुरुन्तै उक्त ठाउँमा पुग्छन्, तर त्यहाँ पहिले नै केही गुन्डाहरू कुरेर बसेका हुन्छन्। त्यहाँ एउटा भयानक लडाइँ हुन्छ, जसमा गुन्डाहरूले कालिदासलाई गम्भीर घाइते बनाउँछन् र फरार हुन्छन्। घाइते कालिदास जसरी भए पनि ती महिलालाई बचाउन घरभित्र जान्छन्, तर धेरै ढिला भइसकेको हुन्छ। ती महिलाको मृत्यु भइसकेको हुन्छ, जुन देखेर कालिदास पूर्ण रूपमा टुट्छन्। अब अर्को दृश्यमा हामीलाई एउटा निकै विलासी अपार्टमेन्टमा लगिन्छ। यहाँ एउटा सुखी परिवार बस्छ, गोकुल, उनकी श्रीमती र उनीहरूका 3 वर्षीय प्यारी छोरी मित्रा। यही परिवारको ठ्याक्कै अगाडिको फ्ल्याटमा स्टिफन नामको एक अनौठो मानिस बस्छ। उसको बानी के छ भने उसले सधैँ गोकुलका परिवारलाई घुरेर हेरिरहन्छ। एक दिन सानी मित्रा अपार्टमेन्टको बगैँचामा आफ्नो खेलौना कुकुरसँग खेलिरहेकी हुन्छिन्। संयोगवश स्टिफनसँग पनि एउटा सानो कुकुरको बच्चा यानि कि पप्पी हुन्छ। मित्रा त्यो पप्पी देखेर आकर्षित हुँदै स्टिफनतिर जान लाग्छिन्। यो देखेर स्टिफनले एउटा चाल चल्छ। ऊ जानी जानी पप्पी लिएर आफ्नो फ्ल्याटतिर जान्छ र लिफ्टको ढोका खुल्ला राख्छ ताकि मित्रा भित्र आओस्। तर त्यही बेला गोकुल त्यहाँ आइपुग्छ र छोरीलाई काखमा लिन्छ। गोकुललाई देख्ने बित्तिकै स्टिफन चुपचाप त्यहाँबाट जान्छ। त्यसै बिल्डिङमा एक महिला सेक्रेटरी पनि बस्छिन्, जसको श्रीमानसँग सम्बन्ध विच्छेद यानि कि डिभोर्स भइसकेको छ र उनी आफ्नी एउटी छोरीसँग बस्छिन्। नयाँ वर्ष आउन लागेको हुनाले उनी पार्टीको तयारीमा निकै व्यस्त छिन्। यत्तिकैमा कथामा नयाँ मोड आउँछ। स्टिफनलाई कसैको फोन आउँछ र उसले भन्छ, म निस्किसकेँ, तिमी पनि छिटो आऊ। यहाँ हामीलाई एउटा अचम्मको कुरा थाहा हुन्छ। यहाँ अनौठो देखिने स्टिफन वास्तवमा पेसाले एक वकिल रहेछ। ऊ अदालत पुग्छ र त्यहाँ एकजना खास मानिसलाई गिद्धले झैँ निगरानी गर्छ। त्यही समयमा कालिदास पनि एउटा केसको सिलसिलामा त्यहीँ आइपुग्छन्। उनले त्यहाँ पाण्ड्यान नामको एउटा खुङ्खार गुन्डा देख्छन् र उनलाई शङ्का लाग्छ कि पक्कै पनि केही ठुलो अपराध हुन लागेको छ। अर्कोतिर स्टिफनले जुन मानिसलाई निगरानी गरिरहेको थियो, ऊ अदालतबाट बाहिर निस्कने बित्तिकै पाण्ड्यानले उसलाई अपहरण गर्छ। रातिको अँध्यारोमा स्टिफनले आफ्नो कार एक सुनसान ठाउँमा लैजान्छ। कारको डिक्की खोल्दा त्यही मानिस बाँधिएको अवस्थामा भेटिन्छ। स्टिफनले उसलाई बाहिर निकालेर जनावरलाई झैँ कुट्न थाल्छ र अन्ततः उसको हत्या गरिदिन्छ। भोलिपल्ट बिहान प्रहरीले लास भेटाउँछ। कालिदास त्यहाँ पुग्छन्, तब उनको फोन बज्छ। फोन गर्ने अरू कोही नभएर त्यही स्टिफन हुन्छ। वास्तवमा कालिदासले आफ्नी श्रीमतीसँग डिभोर्स गर्दै थिए र स्टिफन त्यही कागजमा हस्ताक्षर लिनका लागि फोन गरिरहेको थियो। स्टिफन त्यहाँ पुग्छ, तर उसको मुख्य उद्देश्य प्रहरीले कुनै प्रमाण भेट्यो कि भेटेन भनेर जाँच गर्नु थियो। अन्ततः 31 डिसेम्बरको रात आउँछ। अपार्टमेन्टमा नयाँ वर्षको उत्सव चलिरहेको हुन्छ। सबैजना नाचगानमा झुमिरहेका हुन्छन्, तर स्टिफनको आँखा अझै पनि सानी मित्रामाथि नै हुन्छ। मित्रा खेल्दा खेल्दै स्टिफनको फ्ल्याटभित्र छिर्छिन्। धेरै समयसम्म छोरी नदेखेपछि मित्राकी आमा आत्तिन्छिन्। पुरै अपार्टमेन्टमा लास फैलन्छ। कालिदास आफ्नो टोलीसहित त्यहाँ पुग्छन् र अपार्टमेन्टको कुना कुना खानतलासी गर्न आदेश दिन्छन्। प्रहरीले सीसीटीभी फुटेज जाँच गर्छ, तर मित्राको कुनै पत्तो लाग्दैन।
यसैबीच एसपी वैष्णवीको इन्ट्री हुन्छ। उनी कालिदाससँग मिलेर यो केस सुल्झाउन आइपुग्छिन्। खोजी गर्ने क्रममा झाडीमा स्टिफनको त्यो पप्पी मृत अवस्थामा भेटिन्छ र उसको घाँटीमा मित्राको खेलौनाको पट्टा बाँधिएको हुन्छ। यसले गर्दा स्टिफनमाथि शङ्का झन बढ्छ। वैष्णवीले स्टिफनलाई पक्राउ गर्छिन्, तर ऊ केही बोल्दैन। त्यही बेला अपार्टमेन्ट बाहिर एउटा झोलामा मित्राको लास भेटिन्छ। यो देखेर सबैको होस उड्छ। त्यही समयमा वकिल नटराज त्यही आउँछन् र भन्छन् कि स्टिफन निर्दोष छ, यहाँ एउटा गहिरो राज खुल्छ। 7 वर्ष पहिले पनि स्टिफनमाथि एउटी सानी बच्चीलाई गलत व्यवहार गरेको आरोप लागेको थियो र नटराजले नै उसलाई बचाएका थिए। कालिदासले पोस्टमार्टम रिपोर्ट हेर्दा थाहा पाउँछन् कि मित्राको मृत्यु टाउकोमा गहिरो चोट लागेको कारणले भएको हो, कुनै दुर्व्यवहारले होइन। अनुसन्धान गर्दै जाँदा कालिदासले एउटा ठुलो सत्य थाहा पाउँछन्। 7 वर्ष पहिले स्टिफनलाई बचाउन अदालतमा गवाही दिने अरू कोही नभएर गोकुलकी श्रीमती थिइन्, जो कलेज जीवनमा स्टिफनलाई माया गर्थिन्। उनलाई थाहा थियो कि स्टिफन निर्दोष छ। त्यस रात स्टिफनले बाटोमा एकजना फुच्ची लडेको देख्दा उसलाई बचाउन लाग्दा उनलाई गलत काम गर्यो भनेर फसाइएको थियो। त्यही भएर स्टेफनले त्यस सानी केटीको बलात्कार गर्ने सबै मान्छेहरूलाई मारेका थिए। अन्त्यमा सीसीटीभी फुटेज र केही प्रमाणहरूको आधारमा कालिदासले सेक्रेटरीलाई केरकार गर्छन्। सेक्रेटरी रुँदै सत्य ओकिल्छिन्। उनले भन्छन् कि पार्टीको रात उनकी छोरी र छोरीको साथीलाई एकजना व्यक्तिले पप्पी बोकेर तर्साएका थिए। पछि मित्रासँगै त्यो पप्पी देखेपछि उनले रिसको झोकमा त्यो पप्पीलाई छतबाट तल फालिदिन् र पप्पीलाई बचाउन खोज्दा मित्रा पनि छतबाट खसेर मरिन्। आफ्नो अपराध लुकाउन उनले मित्राको लास झोलामा राखेर फालिन् र साक्षी भएका सम्पूर्ण मानिसहरूलाई एक एक गरी मारिन्। यो सबै कालिदासलाई सेक्रेटरीले बताएपछि उनी भित्र छिर्छिन्। भित्र छिरिसकेपछि उनले आगो लगाउँछिन् र आगो लागेर उनको मृत्यु हुन्छ। कालिदासले उनकी छोरीलाई बल्ल बल्ल बचाउँछन् र गाडीमा लान्छन्। तर कथाको अन्तिम ट्विस्ट अझै बाँकी छ। स्टिफनले कालिदासलाई फोन गरेर एउटा भोइस रेकर्डर सुनाउँछन् जुन मित्राको खेलौनाभित्र थियो। त्यो रेकर्डिङ सुन्दा थाहा हुन्छ कि पप्पीलाई सेक्रेटरीले होइन बरु उनकी छोरीले छतबाट फालेकी रहेछिन्। त्यो घटनाको साक्षी उनकी साथी, उनलाई पनि उसले पानीमा डुबाएर मारेकी रहेछिन् र डाक्टर प्रसन्नाले पुलिसलाई यो खबर दिन लागेको कारणले गर्दाखेरि उनले उनलाई टेरेसबाट खसालेर मारेकी थिइन्। उनले स्टेफनलाई पनि स्प्रे छडेर एउटा कोठामा थुनेकी थिइन्। आमाले त केवल आफ्नो कातिल छोरीलाई बचाउनको लागि सबै आरोप आफ्नो टाउकोमा लिएर आत्महत्या गरेकी रहेछिन्। कालिदास त्यो छोरीलाई हेरिरहन्छन् जो वास्तवमा यी सबै मृत्युको मुख्य जिम्मेवार थिइन्। यही मोडका साथ चलचित्र समाप्त हुन्छ। साथीहरू, के ती आमाले आफ्नी छोरीलाई बचाएर सही गरिन् वा त्यो सानी केटी भविष्यको लागि अझ ठुलो खतरा बन्ने छिन्? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को मुभी एक्सप्लेनेसनमा फेरि भेटौँला। धन्यवाद।